स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। छत्रीयाम सरले लेख्नुभएको थियो 17 गतेको भिडियो आएन भनेर लेख्नुभएको थियो। त्यस्तै गणेश शाह सरले लेख्नुभएको छ सागरको अपडेट भनेर लेख्नुभएको थियो। र हामीले चाहिँ यो कम्पनीको चाहिँ सागर कम्पनीको चाहिँ 19औं दिनको र हाम्रो झापा कम्पनीको चाहिँ 14 दिनको कारोबार रकमलाई ल्याएका थिएनौँ, जुन गएको बुधबार चाहिँ कम्पनीको चाहिँ कारोबार भएको सेयरको चाहिँ हामी आज कुरा गर्नेछौँ यो भिडियोमा। कम्पनीको सेयरले चाहिँ लगातार सागर कम्पनीले चाहिँ 19औं दिनको कारोबार रकमबाट सुरु गरौँ। कम्पनीको सेयरमा 19औं दिनमा चाहिँ 4420 किताको कारोबार भएको थियो, जसको टर्नओभर 86,21,519 रुपियाँको टर्नओभर आएको छ भने कम्पनीको सेयरले 10%ले सर्किट लगाएर पर किता 177 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1951.8 पैसा पुगेको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा सागर कम्पनीको सेयरमा चाहिँ 2,47,000सम्मको बाई डिमान्ड आएको थियो। सागर कम्पनीको सेयरमा चाहिँ बाई डिमान्ड के छ त एकदमै बढेको देखिन्छ। र 19औं दिनसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ जसले चाहिँ 10 किता आइपिओ चाहिँ कम्पनीको सेयर अहिलेसम्म होल्ड गर्नुभएको छ, उहाँहरूले चाहिँ यो कम्पनीको सेयरबाट चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 19औं दिनसम्म चाहिँ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 19,518 रुपियाँ कमाउनु भएको छ भने 19 दिन मात्रै होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 1774 चाहिँ के गर्नुभएको छ त प्रफिट गर्नुभएको छ। र 19औं दिनको चाहिँ यो कम्पनीको सेयर चाहिँ अहिले तत्काल कारोबार हुने सेयर हाम्रो 13,26,960 कितामा चाहिँ के कति किताको कारोबार भयो अहिलेसम्म टोटल जम्मा यो कम्पनीको सेयरमा चाहिँ 13,26,960 कितामा 26,860 किताको कारोबार भएको छ भने आइपिओ होल्डर अझै कति होल्ड गर्नुभएको छ भन्दाखेरि चाहिँ 13,00,100 किता अझै पनि लगानीकर्तासँग चाहिँ होल्ड नै रहेको छ। अब सागर कम्पनीको सेयरमा चाहिँ होल्डिङ एकदमै राम्रो रहेको देखिन्छ। र सजिलो ज्ञान हेर्ने साथीहरूको दोस्रो टार्गेट चाहिँ हामीले चाहिँ 2000 राखेका छौँ, जुन चाहिँ हाम्रो अब आउने आइतबार चाहिँ पुरा हुनेछ। र कम्पनीको सेयरले चाहिँ आइतबार सर्किट लगाउँदाखेरि चाहिँ पर किता 195 रुपियाँले बढेर चाहिँ 10 किता आइपिओ पाउने साथीहरूले चाहिँ 1951 रुपियाँ चाहिँ फाइदा पाउनुहुनेछ। र हाम्रो एक किताको कति हुन जान्छ त 2146 हुन जान्छ। त्यस्तै 10 किता आइपिओ पर्ने साथीहरूको चाहिँ आइतबार चाहिँ 21,460 हुन्छ। अब कुरा गरौँ साथीहरू हाम्रो यो सागर कम्पनीमा सेलिङ आउँछ त आइतबार। अब हाम्रो 1500मा पनि यो कम्पनीको सेयरमा चाहिँ सप्लाई आएन। त्यस पछाडि लगातार कम्पनीले चाहिँ दुईवटा सर्किट लगाएर चाहिँ यो कम्पनीको सेयर के भयो त 1952 पर किता हुँदा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 4420 किताको सप्लाई आयो, जुन 19 दिनसम्मको सबैभन्दा चाहिँ अब यो चाहिँ 19औं दिनको कारोबार रकमलाई हेर्दा सबैभन्दा ठुलो सप्लाई चाहिँ यही 4420 किताको आएको छ। तर समग्रमा हेर्दा यो सप्लाई चाहिँ धेरै आएको मान्न पर्दैन, किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ 3000 4000 सम्मको मात्रै कारोबार भइरहेको छ। र अब आइतबारदेखि यो कम्पनीको सेयरमा चाहिँ हामीले के गर्ने, यसलाई अब होल्ड गर्ने अथवा सोल्ड गर्ने होइन। आइतबार यो कम्पनीको सेयरमा चाहिँ सेलिङ नआए के होला? कम्पनीको अहिलेसम्मको कारोबार रकम हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा अहिलेसम्म कारोबार गर्न मिल्ने सेयर 13,26,960 कितामा हाम्रो जम्मा 26,860 किता चाहिँ यो कम्पनीको सेयरमा कारोबार भएको छ। अब 26,860 कितामा पनि हाम्रो पाँचवटा ब्रोकरको होल्डिङ हेरौँ। पाँचवटा ब्रोकरको होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 64ले 5000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 96ले 4000 किता र ब्रोकर नम्बर 66ले 3000 किता र ब्रोकर नम्बर 14ले 13,000 किता र ब्रोकर नम्बर 58ले 2000 किता होल्ड गरेको छ। यसरी हेर्दाखेरि चाहिँ पाँचवटा ब्रोकरसँग चाहिँ 17,000 किता होल्ड नै रहेको देखिन्छ। र 19 दिनको कारोबारमा चाहिँ अहिलेसम्म होल्ड गरेका टोटल ब्रोकरमध्ये कुन ब्रोकरले चाहिँ सेल गरे अथवा कुन ब्रोकरले होल्ड गरे, कुन ब्रोकरले चाहिँ बाई गरे यो हेरौँ। 19औं दिनमा चाहिँ टप बाई गर्ने ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 58ले 2500 किता बाई गरेको छ भने टप सेलमा चाहिँ ब्रोकर नम्बर 58ले 400 किता सेल गरेको छ। र 19औं दिनको कारोबार रकममा चाहिँ टप होल्ड गर्नेमा चाहिँ ब्रोकर नम्बर 58ले नै 2100 किता होल्ड गरेको देखिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ यहाँनिर के छ त हाम्रो एक महिनासम्मको सबैभन्दा धेरै होल्ड गर्नेमा ब्रोकर नम्बर 64को 5000 किता, ब्रोकर नम्बर 96को 4000, 66को 3000, 14को 3000 र 58को 2000 छ। तर त्यो कम्पनीको सेयर चाहिँ जुन कम्पनीको चाहिँ के छ त जुन ब्रोकरहरूले होल्ड गरेका छन् त्यो ब्रोकरहरूले बेचेका छैनन्, उनीहरूले होल्ड नै गरेका छन्। टप होल्ड गर्ने ब्रोकरको चाहिँ सेलिङ आएको छैन र कम्पनीको सेयरमा त्यति ठुलो मात्रामा पनि सप्लाई छैन। जम्मा कति किताको कारोबार भएको छ त अहिलेसम्म यो कम्पनीको सेयरमा हाम्रो यो सागर कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म कारोबार भएको जम्मा 26,860 किता छ। अब यसरी हेर्दा चाहिँ कम्पनीको सेयरमा चाहिँ सप्लाई चाहिँ यहाँनिर के छ त ब्रोकरबाट अझै पनि आउन सक्ने सम्भावना देखिँदैन। किन भन्दाखेरि चाहिँ यहाँ लाख 2 लाखको सप्लाई भएको भए हामी बल्ल डराउनु पर्थ्यो, किन भन्दाखेरि चाहिँ कम्पनीको प्राइस पनि धेरै माथि पुगेको छ। त्यो कारणले गर्दा अब सेलिङ आउने भनेको सबै चाहिँ यो कसको हातमा हुन्छ त? सबै आइपी होल्डरको हातमा हुन्छ। र एउटा कुरा, अब कम्पनीको सेयर चाहिँ आइतबार चाहिँ लगानीकर्ताहरूले चाहिँ केही चाहिँ सेल पक्कै पनि गर्नुहुन्छ होला, किन भन्दाखेरि अब कम्पनीको सेयर चाहिँ धेरैजनाको टार्गेट के छ त, यहाँनिर 1500मा सेल गर्ने भनेका साथीहरूले पनि 1500मा सेल नगरेर होल्ड गरेका छन्। सबैजनाले चाहिँ टार्गेट के राखेका छन्, अबको टार्गेट भनेको 2000 आसपासमा चाहिँ सेल गर्नुपर्छ भनेर चाहिँ राखेको कारणले गर्दा पनि कम्पनीको सेयरमा सप्लाई नआएको हुनसक्छ। तर अब 2000को आसपासमा चाहिँ कम्पनीको सेयरमा पक्कै पनि सप्लाई आउँछ। तर आइतबार नै हामी चाहिँ डराइहाल्नु पर्ने अवस्था चाहिँ आउँदैन। आइतबारको कारोबार रकमलाई हेरे पछाडि हामी सोमबार चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ होल्ड गर्ने कि सोल्ड गर्ने भनेर हामी फेरि पनि अपडेट लिएर आउनेछौँ। र साथीहरू, अब कुरा गरौँ हाम्रो दोस्रो कम्पनी झापा कम्पनीको सेयर चाहिँ 14 दिन कम्पनीको कारोबार रकमबाट हेरौँ। कम्पनीको सेयरले चाहिँ 14 दिनमा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 1330 किताको कारोबार भयो, जसको टर्नओभर 14,24,958 रुपियाँको आएको छ। टप बाईमा 64 नम्बरको ब्रोकरले 1300 किताको बाई गरेको छ। अब 1330 किताको कारोबार भएको छ, 1300 किता चाहिँ ब्रोकर नम्बर 64ले पनि बाई गरेको छ। टप सेलमा ब्रोकर नम्बर 58ले 120 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 63,000सम्मको बाई डिमान्ड दियो। अब यो झापा कम्पनीको सेयरमा चाहिँ खासै बाई डिमान्ड आएको छैन, अब सप्लाई पनि नभएको कारणले गर्दा नि होला। तर सागर कम्पनीको तुलनामा चाहिँ यसमा चाहिँ बाई डिमान्ड छैन। र 14 दिनमा चाहिँ कम्पनीको सेयर 10%ले सर्किट लगाएर पर किता 97.6 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1073 पुगेको छ भने 14 दिनसम्म चाहिँ यो कम्पनीको सेयर चाहिँ होल्ड गर्ने 10 किता आइपी होल्ड गर्ने साथीहरूले चाहिँ 10,736 रुपियाँ कमाउनु भएको छ भने 14 दिन मात्रै होल्ड गर्ने साथीहरूले चाहिँ 976 चाहिँ कमाउनु भएको छ। र 14 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, अहिले हाम्रो तत्काल कारोबार गर्न मिल्ने सेयर 5,30,365 कितामा यो कम्पनीको सेयरमा चाहिँ 8,180 किताको कारोबार भएको छ भने अझै पनि आइपी होल्डरसँग चाहिँ हाम्रो 5,30,365 कितामा 5,22,185 किता चाहिँ होल्ड नै रहेको छ। अब झापा कम्पनीको सेयरमा पनि लगानीकर्ताहरूले चाहिँ राम्रै होल्ड गर्नुभएको छ। सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट चाहिँ हाम्रो यो कम्पनीको सेयरमा चाहिँ बुधबारसम्म पुग्छ, जुन चाहिँ हाम्रो 1500 पर किता रहेको छ। त्यस्तै साथीहरू, अब सागर र झापा कम्पनीको सेयरको चाहिँ 14 दिनको कारोबार रकमलाई हेरौँ। झापा कम्पनीको सेयरमा चाहिँ 14 दिनमा कति किताको कारोबार भएको थियो र झापामा कतिको कारोबार भयो हामी यसलाई हेरौँ। सागर कम्पनीकोमा चाहिँ 14 दिनमा चाहिँ 1810 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 1212 हुँदा झापा कम्पनीको सेयरमा चाहिँ 1300 किताको कारोबार भएको छ, जसको मार्केट प्राइस 1073 हुँदा। अब यहाँनिर चाहिँ प्राइसले के फरक पारेको देखिन्छ, तर कम्पनीको सेयरमा चाहिँ झापाको के हो त लगानीकर्ताहरूले चाहिँ अब सागरको तुलनामा चाहिँ होल्ड गरेको देखिन्छ। तर अब प्राइसले गर्दाखेरि चाहिँ अलिकति सागर कम्पनीको सेयरमा बढी सेलिङ आएको जस्तो देखिन्छ। तर 14 दिनको कारोबार रकममा चाहिँ सागरको तुलनामा चाहिँ झापाका लगानीकर्ताहरूले चाहिँ के गर्नुभएको छ त होल्ड गर्नुभएको छ। अब किता थोरै भएकाले चाहिँ कम्पनीको सेयर बढेको छ। झापा कम्पनीको सेयर पनि फन्डामेन्टल हेर्दा झापाको पनि नर्मल नै छ, त्यति स्ट्रङ त्यति राम्रो चाहिँ यसलाई मान्न सकिँदैन। र हाम्रो अभिषेक अधिकारी सरले लेख्नुभएको छ झापा 2000 जान्छ है, होल्ड गरम टाइटली अल्ट्रा लो क्याप भनेर लेख्नुभएको छ। अब यो कम्पनीको सेयर के हो त एकदमै किता थोरै छ, यो कारणले गर्दाखेरि चाहिँ झापा कम्पनीको सेयरबाट पनि तपाईँहरूलाई चाहिँ अहिले तत्काल चाहिँ तपाईँहरूले सोल्ड गर्नै पर्ने चाहिँ देखिँदैन। किन भन्दाखेरि हाइड्रो पावरको सेयरहरू त यहाँ 800-900 पुगेको छ भने अब यो त अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ जसको किता पनि एकदमै थोरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो दुइटै कम्पनीहरू बढ्नुको कारण भनेकै कम्पनी राम्रो भएर होइन कि कम्पनीको सेयर किता थोरै भएको कारणले गर्दा बढेको। र सागर कम्पनीको सेयरमा चाहिँ जति पनि साथीहरूले अहिलेसम्म होल्ड गर्नुभएको छ तपाईँहरूले अब आइतबारको कारोबार रकमलाई हेर्नुहोस्, त्यस पछाडि यो कम्पनीको सेयर चाहिँ 2000 क्रस गरेर माथि जान्छ कि जाँदैन हामी सोमबार चाहिँ यसको बारेमा फेरि पनि भिडियो लिएर आउनेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।